धन्यवाद सम्पूर्णलाई। अब मटिखान जेन्टलमेन क्लबको तर्फबाट स्वागत मन्तव्य राखिदिनु हुनका लागि म मटिखान जेन्टलमेन क्लबका सचिव उत्तम गुरुङज्यूलाई यस मञ्चमा हार्दिक आमन्त्रण गर्दछु।
आधा घन्टा भयो भने के फरक पर्दैन, कार्यक्रम त हाल्ने।
धन्यवाद भाइ। हामी एकतामा विश्वास राख्छौँ भन्ने मूल नाराका साथ यस मटिखान जेन्टलम्यान युवा क्लबले आयोजना गरेको तेस्रो स्वर्गीय कप्तान बलबहादुर गुरुङ स्मृति कपमा पाल्नुहुने हाम्रा सभापति, अतिथि तथा विशिष्ट अतिथिज्यूहरूलाई धन्यवाद दिन चाहन्छु र आगामी दिनहरूमा पनि हामीलाई यस्तै साथ सहयोग र माया दिई हाम्रो हौसला अझै बढाउनुहुन्छ भन्ने अपेक्षाका साथ मेरा शब्दहरू यही अन्त्य गर्न चाहन्छु। धन्यवाद।
धन्यवाद उत्तम गुरुङज्यू। अब आफ्नो शुभकामना मन्तव्य र स्वर्गीय कप्तान बलबहादुर गुरुङको बारेमा छोटकरीमा प्रकाश पारिदिनु हुन म आजका प्रमुख अतिथि डम्बर गुरुङज्यूलाई यस मञ्चमा हार्दिक आमन्त्रण गर्दछु।
धन्यवाद। म उद्घोषक जेन्टलम्यान क्लबको लागि सचिवज्यूलाई र आजका यो स्वर्गीय कप्तान स्मृति कार्यक्रमका अध्यक्ष महोदय र विशेष अतिथिज्यूहरू, प्रहरी जवान, आमा पार्टीहरूमा मेरो यो आयोजकको तर्फबाट म प्रमुख अतिथि बनाइदिनु भएकोमा धेरै धेरै धन्यवाद। र यस कार्यक्रममा सम्पूर्ण खेलाडी बाबुहरूलाई धन्यवाद दिन चाहन्छु। यो कार्यक्रम निरन्तर दिनेछ बाबुहरूले भन्दै म धेरै कुरा त के गर्ने, युवाहरू अब चाहिँ जाग्नुपर्छ, खेल्नुपर्छ, हुनुपर्छ, युवा जागरण जोसको साथ अगाडि बढ्नुपर्छ भन्दै शुभकामना दिँदै फेरि पनि आगुमको चाहिँ नि यो स्मृतिमा सम्पूर्ण अहिले भाग लिने मेरा युवा बाबुहरूलाई भाग लिइदिनु हुनेछ भन्ने आशा राख्दै मेरो दुई शब्द यहीँ तपाईँहरूलाई आशीर्वाद अनि तपाईँहरू मिलेर राम्रो गेम खेलिदिनु हो। तिमीहरूलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु, आशीर्वाद दिन चाहन्छु। यो गेम खेलेर तिमीहरूले राम्रो प्रगति होस्, भोलि देश उभ्याउने एउटा नामुद खेलाडी बनोस् भन्ने आशीर्वाद दिँदै मेरो दुई शब्द यहीँ अन्त्य गर्छु। हस्त।
धन्यवाद प्रमुख अतिथिज्यूलाई। अब स्वर्गीय।